Hello everyone, welcome to my channel guys. आज चाहिँ आफ्नै होम स्टुडियोबाट म डिजे रूपक ड्यान्टड्याङ आइसकेको छु र आज चाहिँ अलिक डिफ्रेन्ट टाइपको भिडियो गाइज, कुल। अनि गुड मर्निङ है। आज चाहिँ म आफ्नै होम स्टुडियोबाट होइन अलिकति डिफ्रेन्ट टाइप अफ भिडियो बनाउँदैछु guys. Keep on watching my channel. अनि आज चाहिँ म एक बिहानै उठेँ है, चट्ट बेडबाट उठ्ने बित्तिकै फेसबुक हेरेँ आज चाहिँ। अनि फेसबुक हेर्दा चाहिँ स्पेसल्ली मैले आज फेसबुक हेरेको थिएँ होइन। अनि फेसबुकमा चाहिँ के के रहेछ आज, के के भयो आज बिहानको इन्सिडेन्ट त्यो तपाईँहरूलाई देखाउँदैछु गाइज। मेरो च्यानल हेर्दै गर्नु होला होइन, कस्तो लाग्छ प्लिज भिडियोहरू होइन। अनि मैले चाहिँ युट्युब मेरो च्यानल पनि छ, तपाईँहरू सबैलाई थाहा छ। मेरो युट्युब च्यानल चाहिँ अहिले एराउन्ड 1,35,500 सब्सक्राइबर पुगेको छ। यसको लागि सबैलाई thank you, सबैलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले फेसबुक खोलेँ है, अनि 1 इयर एगोको चाहिँ एउटा मेमोरी आयो क्या मेरो फेसबुकमा। सो आज त्यो मेमोरी चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु म गाइज। एकदमै इन्ट्रेस्टिङ छ यो है, एकदमै रमाइलो छ। त्यो दिन चाहिँ म सानैदेखि म्युजिकमा एकदम इन्ट्रेस्टेड। सो गाइज म चाहिँ नि एज अ डिजे म धेरै दमक, बिर्तामोड, उल्लाबारी धेरैवटा ठाउँमा इभेन्टहरू गरेको छु। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँ होइन, यो चाहिँ 1 इयर एगो तपाईँ देख्न सक्नुहुन्छ यहाँ 1 इयर एगोको मेमोरी चाहिँ आज मलाई आयो। सो फेसबुकमा तपाईँहरूलाई त्यही कुराहरू सेयर गर्दैछु। 2018मा गरेको कुराहरू चाहिँ तपाईँहरूलाई आज अब एकपल्ट मैले गरेको होइन, म चाहिँ एकदमै इनर्जी। त्यसरी नै मैले अशोक बाबुलाई चाहिँ मैले मेरो गोल्ड सपको रिनोभेसन गर्दै थिएँ मैले फागुन चोकमा। सो अशोक बाबुलाई मैले भेटेर त्यसो गरेको थिएँ होइन त्यो, किनभने युट्युब मैले फेसबुकमा भएर आज यो कुरा आयो। सो मेरो रेस्टुरेन्टको बारेमा तपाईँहरूलाई सानो जानकारी दिएछु। मैले एक वर्ष अगाडि चाहिँ दमकको फागुन चोकमा मेरो रेस्टुरेन्ट थियो। So guys let's check it out. म त्यो दिनको भिडियो देखाउँदैछु है, 1 इयर्स एगोको भिडियो।
Hello everyone, this is Sabaho Rooftop Restaurant. अनि भोलि चाहिँ हाम्रो रेस्टुरेन्टमा लाइभ भरत सिटौला आउनुहुँदैछ।
यो चाहिँ मेरो भिडियो है गाइज।
त्यसै गरी लोकल ब्यान्ड भोलिको प्र्याक्टिस भइरहेछ।
या भरत सिटौला आउनुहुँदै थियो त्यो दिन होइन गाइज।
यसो सन्डेको लागि सबै कुरा लाई।
तर भरत दाई I missing you bro. त्यो दिन चाहिँ वेदरको कारणले डिले भएर भरत दाई आउनु सक्नु भएन। गिरिश दाई पनि आउनु भएको थियो है। गिरिश दाई वाचिङ my video. Girish दाई पनि मेरो रेस्टुरेन्ट साबाहो रुपटप रेस्टुरेन्टमा उहाँ आउनुभएको थियो। अनि भरत दाई होइन, टङ्क दाई,
सेटअप चाहिँ चेन्ज भएको छ साबाको। Let's tomorrow visit Sabaho with Bharat Sitaula live.
या अलिकति नेटवर्क फेसबुक अलिकति नेटवर्क डिस्टर्ब छ है, स्लो छ I mean अलिकति गाइस। यो चाहिँ डिस्टर्बेन्स भइरहेछ है, यो चाहिँ एकदम हाम्रो नेपालमा होइन, के गर्ने नेटको एकदम स्लो छ। सो गाइस यो दिन चाहिँ एकदम मिस गरिरहेको छु।
हाम्रो साबाहो भिजिट गर्नुभएको थियो होइन, तपाईँहरूलाई अफकोर्स थाहा भइहाल्छ। Dancers, are you ready for tomorrow event?
Yes, we will enjoy tomorrow lots of.
अनि भोलि को आउनुहुँदैछ please?
भोलि हाम्रो राष्ट्रिय कलाकार भरत सिटौलाजी आउनुहुँदैछ। सम्पूर्ण हाम्रो।
Thank you, thank you Pasang दाई, thank you. Welcome to Sabaho Rooftop Restaurant please. DJ Chanda पनि भोलिको लागि एकदम रेडी प्रिपरेसनमा हुनुहुन्छ। त्यसै गरी भाइहरू सबैजना सेटअपको लागि एकदम लागि परिराख्नु भएको छ होइन। अनि साबाहो
यो चाहिँ तपाईँहरूलाई एक वर्ष अगाडिको मैले फुटेज देखाइरहेको छु, मैले फेसबुकमा चाहिँ भेटेँ। सो एकदम इन्ट्रेस्टिङ होइन, त्यो दिन एकदम मिस गर्न चाहन्छु। तपाईँहरूकै मायाले गर्दाखेरि चाहिँ होइन च्यानल एकदम राम्रो।
अलिकति हामीले सेटअप चाहिँ चेन्ज भएको छ साबाको। Let's tomorrow visit Sabaho with Bharat Sitaula live. अनि अलिकति हामीले लाइटिङमा चेन्ज गरेका छौँ आज, यो आज चाहिँ हामीले होइन।
म चाहिँ आफ्नै युट्युब स्टुडियोबाट है, आफ्नै स्टुडियोबाट आइरहेको छु।
अनि you can C को हाम्रो साबाहो भिजिट गर्नुभएको थियो होइन, तपाईँहरूलाई अफकोर्स थाहा भइहाल्छ।
यो चाहिँ फर्स्ट टाइम पनि हो है यो टाइपको भिडियो होइन हेर्न पनि।
अलिकति लाइटिङमा हामीले new.
यो चाहिँ हाम्रो मेरो रेस्टुरेन्ट थियो होइन फागुन चोकमा।
Welcome to Sabaho Rooftop Restaurant please.
यो चाहिँ म बोलिरहेको छु है।
DJ Chanda पनि, DJ Akash, DJ Rupak, अनि डिजे तान्डव थियो, डिजे ड्रोन सिंह,
यहाँ डिजे रूपक पनि आउँथ्यो अरे है। यो चाहिँ एक वर्ष पछाडिको अगाडिको भिडियो तपाईँहरूलाई देखाइरहेको छु गाइज है। गाइज अनि चाहिँ होइन मैले चाहिँ मर्निङ टाइम छ। सो यो चाहिँ नेपालको घडी अनुसार चाहिँ 6 बजिसकेको छ, बिहानको 6 भएको छ होइन। सो अनि बिहानैको खुसियालीमा अनि अलिकति तपाईँहरूलाई फेरि यो जुन अहिले यो टिकट छ मेरो अब 14 फेब्रुअरीको लागि चाहिँ इभेन्ट भइरहेको छ। त्यहाँ चाहिँ live music Rajesh Nepali, Prajal Lama, Bhuwan Aling by DJ Rupak होइन गाइज। सो दमकबाट को को हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू प्लिज कोरोनेसन रेस्टुरेन्ट हाइवेको अलिकति मुनि छ। सो तपाईँहरू कहाँ पथरी इटरी बिर्तामोड नजिक हुनुहुन्छ भने प्लिज डिजे रूपकले प्ले गर्दैछ। सो प्लिज तपाईँहरू भ्यालेन्टाइन चाहिँ मसँग रमाइलो गर्न मन छ भने प्लिज म नेपाली गीतहरू बजाउनेछु। So please you can visit. यो चाहिँ हाम्रो doors open from 5 PM होइन। सो प्रोग्राम स्टार्ट हुँदैछ। सो यहाँको मेन एट्र्याक्सन चाहिँ गाइज होइन, अनि light on BBQ photo booth हुन्छ, हाम्रो रेड कार्पेट विथ स्ट्यान्ड्स हुन्छ होइन, अनि रोज स्टलहरू हुन्छ, अनि भ्यालेन्टाइन प्रप्सहरू हुन्छ होइन, क्यान्डल लाइट डिनरहरू हुन्छ। सो प्लिज यो इभेन्ट चाहिँ एकदमै दामी दामी हुनेछ होइन गाइज। सो धेरै दिनपछि म पनि इभेन्ट गर्दैछु है। सो प्लिज यो इभेन्ट चाहिँ एकदम एक्साइटेड पनि छु होइन, एकदमै बिजी पनि छु कसरी गर्ने यो इभेन्ट होइन। तपाईँहरूलाई प्लिज इन्भाइट गरिरहेको छु फेरि पनि। सो यो चाहिँ मेरो नयाँ कुरा थियो होइन, यो चाहिँ जुन चाहिँ मेरो युट्युब फ्यामिलीमा यो भिडियो हेरिराख्नु भएको छ, डिजे रूपकलाई मन पराउनुहुन्छ। सो तपाईँहरू चाहिँ मेरो गीतमा नाच्ने मन छ होइन भने चाहिँ प्लिज भ्यालेन्टाइन डेको लागि रेडी हुनुहोस्, please ready to shake your body guys है। सो फेसबुकतिर जाउँ। यो चाहिँ मेरो कान्छी तिमीलाई है, यो कान्छी तिमीलाई पनि धेरै नै मन पराइदिनु भएको छ। सो गाइज मेरो सबै फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई होइन, युट्युब फ्यामिलीहरूलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु। सो म चाहिँ हार्टली होइन welcome भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा एउटा कान्छी तिमीलाई भन्ने गीत, जुन गीत चाहिँ मैले पहिलो तपाईँहरूलाई नयाँ वर्षको होइन खुसियाली नेपाली न्यु इयरमा चाहिँ म तपाईँहरूलाई कान्छी तिमीलाईको भिडियो पनि रिलिज गर्छु। यो कुरा पनि आजै जानकारी दिन चाहन्छु। र आज चाहिँ म अलिकति अलिकति होइन, सधैँ घरि कहाँ घरि कहाँ आफ्नै घरबाट आफ्नै होम स्टुडियोबाट युट्युब स्टुडियो बनाएको छु। सो अहिले युट्युब स्टुडियोलाई युटिलाइज पनि गरिरहेको छु है। मेरो कान्छी तिमीलाई गीत कहाँ थियो कहाँ थियो भन्दाखेरि म खोजिरहेको छु। सो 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 कान्छी तिमीलाई कहाँ छ, कान्छी तिमीलाई 1,70,000ले मन पराइदिनु भएको छ। अनि भिडियो खोइ रूपक, भिडियो खोइ रूपक पनि भनिराख्नु भएको छ होइन कान्छी तिमीलाई। सो यो कान्छी तिमीलाईको म भिडियो चाहिँ नेपाली नयाँ वर्षमा चाहिँ होइन म यसलाई एकदमै रिलिज गर्ने तयारीमा छु। यसको भिडियो अब सुट पनि राम्रो भन्दा पनि होइन अलिकति राम्रो टाइपको भिडियो बनाउनको लागि चाहिँ म मेहनत गरिरहेको छु। सो अलिकति टाइम लागिरहेको छ। नेपाली नयाँ वर्षमा चाहिँ गाइस कान्छी तिमीलाईको भिडियो आउँदैछ है। यो पनि तपाईँहरूलाई दामी कुरा है, खुसीको कुरा रूपकको तर्फबाट होइन, एकदम नेपालीमा न्यु इयरको सबै नेपालीहरूलाई गिफ्ट है। युट्युब फ्यामिलीहरूलाई मेरो यस म्युजिक भिडियो चाहिँ मेरो गिफ्ट हुन्छ। सो गाइस
तारालाई हेरी तिम्रो यादमा डुबिरहन्छु, सक्दिन नसम्झिन, माया गर्छु तिमीलाई, गर्दिन म भन्दिन।
दामी भिडियो बन्छ है यो। ओके thank you. आजलाई यो भिडियो यति नै होइन। प्लिज मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अनि आज चाहिँ आफ्नो युट्युब स्टुडियोबाट आएको थिएँ, सो अलिकति डिफ्रेन्ट टाइपको भिडियो बनाएको थिएँ। प्लिज मन पऱ्यो भने सेयर गर्नुहोला, कुन देशबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। अनि मेरो कान्छी तिमीलाईको म्युजिक भिडियो को कोलाई कति कहिले आउँछ भनेर प्लिज चासो छ भने मेरो युट्युब फ्यामिलीहरू भएकोलाई अफकोर्स चासो छ होइन। नयाँ मान्छे जो सब्सक्राइब हुनुभएको छ, भर्खर सब्सक्राइब गर्नुहुँदैछ मेरो च्यानल, प्लिज कान्छी तिमीलाईको भिडियो चाहिँ दामी बनाउँछु। So guys